भत्किसक्यो घरको छानो छाउनी हो कि होइन, छिमेकीले पर्खाल मिचे लाउने हो कि होइन, छिमेकीले पर्खाल मिचे लाउने हो कि होइन। झ्याउकिरी झैँ बेतालामा कराइसक्यौँ धेरै, झ्याउकिरी झैँ बेतालामा कराइसक्यौँ धेरै, एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन, एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन। आदरणीय पत्रकार साथीहरू, सम्पूर्ण मित्रहरू, र आज धेरै विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, म धेरै विषय भन्न चाहन्न। म ताराप्रसाद अर्याल, म गुल्मी जिल्लामा जन्मेको मान्छे हो र पाथीभराको मा मेरो सम्बन्ध पूर्वाञ्चलसँग, मेरो इलामसँग मेरो पारिवारिक सम्बन्ध विवाह व्रतन गरेको हिसाबले।
देशमा फुटाउको नीति लागू गरेर विधर्मी र विदेशीहरूले हामीलाई यत्रतत्र छरपष्ट पारिरहेको परिस्थिति छ। यहाँ तिम्रो होइन हाम्रो हो, हाम्रो होइन मेरो होमा पुर्याएर मेरो पनि होइन यो अर्कैको हो भन्ने स्थितिमा हाम्रो देश, हाम्रो समाज, हाम्रो संस्कृति र हाम्रो सभ्यता पुगेको छ। यो अन्तिम चरणको प्रहार विधर्मी र विदेशीहरूले गरिरहेका छन्। यो पहिलो चाहिँ होइन। हामी गोर्खालाई प्रहार हुँदा चुप रह्यौँ। मनोकामनाको केबल कारले निश्चित व्यक्ति धनी बन्यो। त्यहाँका सयौँ घरधुरी र त्यहाँका गाउँहरू रित्तै भएर ती नागरिकहरू अव्यवस्थित र समन्वयात्मक र सम्पर्कयुक्त सम्बन्ध रहेन। कालिन्चोक पनि गयो। त्यस्तै अब लक्ष्य भनेको युमामाङ पाथिभरा, खप्तड, बडीमालिका। किन त यो आँखा भन्दा त्यहाँबाट जुन हाम्रो आस्था छ त्यो आस्थाको केन्द्रलाई आर्थिक स्रोतको लुटपाट केन्द्र बनाउनलाई विविध विदेशीको इसारामा चलिरहेका संस्थाहरूले त्यहाँ आँखा लगाएको स्थिति हो। तर यहाँ पाथिभरामाथि जब आक्रमण भयो, यो पाथिभराबाट एउटा सांस्कृतिक क्रान्तिको उदय पनि भएको छ। सम्पूर्ण त्यहाँका पाथिभरा बचाउ अभियानमा लागेका दिदीबहिनी दाजुभाइ लगायतलाई मेरो तर्फबाट कोटी कोटी वन्दना छ। क्रान्ति, शान्तिको स्थापना क्रान्तिले गर्ने हो। क्रान्तिको पनि निरन्तरता शक्तिले र विवेकशीलताले हुने हो। त्यो हजुर हामीमा हुनु जरुरी छ। त्यसको निमित्त, त्यसको आधार केन्द्र भनेको धैर्यता हो। धैर्यताले विवेकशीलता ल्याउँछ र क्रान्ति सफल तुल्याउँछ। यो क्रान्तिलाई सफल पार्नको लागि पाथिभराको संरक्षणार्थ पाथिभरा जुन एउटा निर्धारित कम्पनीले त्यहाँ केबुल कार बनाएर पाथिभराको आस्थाको केन्द्रलाई आफ्नो आय स्रोतको मुख्य आधार बनाउन खोजिएको छ। हजारौँ त्यहाँका वनस्पतिहरू, 55-56 प्रजातिका लालीगुराँसका रुखहरू काटिएका छन्, जुन हजारौँ वर्षदेखि त्यो अटुट सनातन पद्धतिद्वारा चल्दै आएको त्यो वंश परम्परा टुटेको छ। त्यो लालीगुराँसको वनस्पतिको नाश भएको छ। सँगसँगै त्यहाँका आदिमवासी जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूको दिदीबहिनी दाजुभाइमाथि प्रहार भएको छ र साथमा मुख्य विषय नै त्यहाँको आस्थाको केन्द्रमाथि प्रहार भएको छ। हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा दाजुभाइहरूलाई दुःख भयो, कष्ट भयो भनेर होइन, बिल्कुलै होइन। भ्रममा नपर्नुहोला कि हाम्रा दिदीबहिनी दाजुभाइहरूले त्यहाँ जान सकेनन्, त्यहाँ दर्शन गर्न सकेनन् र हामीले त्यो बनायौँ भन्ने कुरा, त्यो त हुनै सक्दैन। त्यो हुन्थ्यो भने हजारौँ ठाउँहरू छन् जहाँ अहिले बाबियोको डोरीको सहारामा खोला तर्दै स्कुल जान्छन् र त्यही बाबियोको डोरीले खोला तरेर घर फर्किन्छन्। ती बालबालिकाहरूको कोही समाजले, कोही सङ्गठनले, कम्पनीले र सरकारले चिन्ता गरेको स्थिति छैन। यो नितान्त संस्कृतिमाथि र आस्थामाथि प्रहार हो। यसको लागि सरकारले सबभन्दा पहिले युमामाङ मुकुमलुम पाथिभरा संरक्षण समन्वय समितिसँग सम्पर्कमा रहेर र त्यहाँका नागरिकहरूसँग, त्यहाँको स्थानीय सरकारसँग सद्भावनात्मक ढङ्गले वार्ता गर्नुपर्दछ र केबल कार निषेध गरिनुपर्दछ। जुन त्यहाँ रुख बिरुवाहरू काटिएको छ, त्यहाँको डाँडा काँडा भत्काउने काम गरिएको छ, त्यो तत्काल बन्द गर्नुपर्छ। र त्यहाँ भएको दुर्घटनाहरू जहाँ गोली प्रहार गरियो नागरिकमाथि, आफ्नो आस्थाको केन्द्र बचाउँदा आज प्रत्येक भाइ बन्धुहरूले गोली खानुपर्ने हुन्छ भने भोलि त नभनौँ आजै स्थिति छ, त्यो भोग्नेले भोगिरहेका छन्। हामीले हाम्रै दिदीबहिनी र आमा श्रीमती लगायतको संरक्षणमा सरकारले गोली हान्ने स्थिति आएको छ। सरकार कसको इसारामा चलिरहेको छ? सरकार के स्वावलम्बी छ त भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। यदि सरकार स्वावलम्बी हो भने पाथीभराको गौरवमय आस्थाको केन्द्रलाई जस्ताको तस्तै रहन दिकन त्यहाँ निर्धारित कम्पनीले आफ्नो महत्त्वाकांक्षा पूर्ति गर्ने योजनामा समर्थन गरी त्यहाँका आदिमवासी नागरिकहरूमाथि गोली प्रहार गर्न बन्द गर्नुपर्दछ।
म विभिन्न मिडियामा पनि गएर बेला मौकामा आफूलाई बोल्ने गरेको छु, म राख्ने गरेको छु आफ्ना विचारहरू। हामी कसैका झोले होइनौँ, हामी कसैका दास होइनौँ। हाम्रा आँखा अगाडि बनाइएका हाम्रा हजुरबाउका पाला अथवा त्योभन्दा पुरानो इतिहास बोकेका मन्दिरहरूलाई तिम्रो डोजर र तिम्रो केबुल कार बोकेर, केबुल कारको विकासको नाममा बोकेर तिम्रो हाम्रो मन्दिर भत्काउन आउँछौ भने हामीले त्यतिखेर मान्छे भत्काउँदा आँखा देख्दैनौँ। हेक्का रहोस्, मान्छे मार्नु हुँदैन, त्यो कुरो पनि पक्का हो। तर हामीहरूका आस्थामाथि कुनै खेलवाड गर्छौ, हाम्रा मनमा लागेका कुराहरूमाथि तिमी खेलवाड गर्छौ, हामीहरूका अमिट छापमाथि तिमी आक्रमण गर्छौ भने त्यतिखेर त्यो प्रत्याक्रमण हुँदाखेरि के रहन्छ के रहँदैन मलाई थाहा छैन। यो एउटा सानो सन्देश मात्रै दिएको हुँ, मैले विद्रोही आवाज बोलेको होइन। म यतिखेर हेरिरहेको छु आज काठमाडौँमा केही पनि भएको छैन। एउटा सानो हामीहरूले एउटा कार्यक्रमका लागिलाई मिडिया हाउसमा तपाईँहरूलाई बोलाएर हाम्रा खबरहरू लगिदिनुहोस्। यो देशभरबाट पाथीभराका मन्दिर उजाड गर्नुपर्छ, भत्काउनुपर्छ भनेर एउटा पार्टीको झोले विशेषहरूले वक्तव्यबाजी गरिरहँदाखेरि खबरदार, तिम्रा बाबु बाजेले बनाइदिएको मन्दिर होइन, तिम्रा बाबु बाजेको इतिहास जोडिएको मन्दिर होइन त्यो।
वसन्त पञ्चमी पुरानो पतझडहरू जाने झरेर नयाँ पालुवा पलाउने, हाम्रो शिक्षा नयाँ बालबालिकालाई जाने शिक्षा दिलाउने, नयाँ जीवन सुरु गर्ने, खेती प्रणालीको पनि नयाँ कुराहरू सुरु गर्ने भोलि दिन हो। यसको अवसरमा म देशभित्र र बाहिर रहनुभएका 3 करोड नेपाली र 9 करोड गोर्खालीलाई म प्रणाम गर्न चाहन्छु, सम्झिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। पाथीभराको विषयमा लिएर जुन परिस्थिति सिर्जना भएको छ त्यसको पक्षमा बुँदागत रूपले जाने हामी के निवेदन गर्न चाहन्छौँ भने यो हाम्रो सभ्यता, संस्कृति र अस्तित्वको विपक्षमा छ। त्यसकारणले अविलम्ब यसलाई क्याबिनेटबाट जाने खारिज गर्नुहोस् भन्ने जाने एक नम्बर बुँदामा जाने यो कुरा जाने हामी राख्न चाहन्छौँ। दोस्रो बुँदा, तपाईँहरूले लगानी गर्न पाएन भन्ने खालको कुरा गर्नुहोला।
म 75 सालमा पाथीभरामा पुगेको थिएँ र थुप्रै त्यो पाथीभरामा केबल कारको विषयमा मिडियाबाट सञ्चारको माध्यमबाट धेरै ठाउँमा कुराहरू पनि सुनियो र त्यहाँ हामी आनन्दले त्यो तल्लो फेदीबाट हिँड्दै हिँड्दै बिहान दुई तिन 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 साढे तिन घन्टामा हामी त्यहाँ डाँडामा पुग्यौँ। त्यसपछि गत वैशाखमा म चाहिँ यता कालिन्चोक पनि गएँ र अहिले यो पुँजीवाद चाहिँ हेर्दा चन्द्र ढकालको चाहिँ अहिले अघि सर्नु भएको छ, तर 500 वर्षदेखि चाहिँ स्थानीय संस्कृति, स्थानीय भाषा, हाम्रो प्रकृति, पर्यावरणमाथि यो पुँजीवादले चाहिँ त्यो चरम हस्तक्षेप गर्दै आइरहेको छ। यो हामीले हेर्दा चाहिँ झट्ट हेर्दा चाहिँ त्यो पाथिभरा देवमा केबल कार बन्न दिने नदिनेको विषय अहिले चर्केर आएछ, तर अहिले 200-250 वर्षदेखि जति बेलादेखि विज्ञान भन्ने सब चाहिँ विकास गरे उनीहरूले यही पृथ्वीका चाहिँ कुराहरू आज समुद्रको अक्टोपस पनि खाने, यो उडिरहेको गिद्ध पनि खाने, हात्ती पनि खाने, जुका पनि खाने, फटेङ्ग्रा पनि खाने, मान्छेको मासु पनि खाने, अब डाँडा काँडा बिक्री वितरण गर्ने सबै चिज बेच्ने। हामी अहिले नागरिक कोही पनि छैनौँ। यहाँ हाम्रो त पूर्वीय दर्शन परम्परामा हामी गोत्र परम्परा छ, हाम्रो ऋषि परम्परा छ, संस्कृति परम्परा छ, पञ्चदेवता पूजा गर्ने परम्परा छ। अब पुँजीवादको नजरमा हामी के हो? कन्ज्युमर मात्रै हो। हामी सबै के हो? उपभोक्ता मात्रै हो। यो देवीको मूर्ति उसले केही उसलाई आस्थासँग सरकार छैन, यो पुँजीवादलाई, यो चन्द्र ढकालहरूलाई केही उयोमा सरकार छैन, मात्रै कुरा व्यापारसँग मात्रै सरकार छ। यो पुँजीवाद विरुद्धको चाहिँ संसारमा जो चाहिँ अहिले 70-75 वर्षदेखि पुँजीवादले यो संसारभित्रभरिको चाहिँ स्थानीय संस्कृति, स्थानीय पर्यावरण, हाम्रो प्रकृति, हाम्रो सभ्यता, मानवता सबै मान्छेलाई चाहिँ जेन्डरलेस, कल्चरलेस, सेन्सलेस बनाउने अभियानमा जो पुँजीवाद आएको छ त्यसको अब चाहिँ नेपालबाट हामीले प्रतिकार गर्नुपर्छ।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।